जय राधे गोविन्द।
राधे गोविन्द जय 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 जय राधे गोविन्द।
नटवर नागर नन्द जय जय राधे गोविन्द।
नटवर नागर नन्द जय जय राधे गोविन्द।
श्री राधे। राधे गोविन्द जय जय राधे गोविन्द।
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 नटवर नागर नन्द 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 जय जय राधे गोविन्द। जय जय राधे गोविन्द। जय जय राधे गोविन्द। जय जय राधे गोविन्द।
श्री राधा गोविन्द
राधे गोविन्द जय
जय जय श्री राधे।
जय जय
जय श्री राधे।
जय राधे गोविन्द।
प्रियव्रतोत्तानपादौ शतरूपापते सुतो वासुदेवस्य कलया रक्षायां जगत स्थितौ। हिजो दिवाकालीन सत्रमा श्रीमद् भागवत महापुराण अन्तर्गत हजुर हामी यहाँ श्रवण गर्दै थियौँ चतुर्थ स्कन्धका प्रारम्भिक चरित्र, जहाँ तृतीय स्कन्धमा रहेर हिजो हामीहरूले कपिल गीता सांख्य योगको चर्चा श्रवण गर्यौँ। चतुर्थ स्कन्धमा प्रवेश गरेर सती चरित्रको हामीहरूले यहाँ श्रवण गरेका थियौँ। एकपटक भन्नुहोस् त राधे राधे। स्वयंभू मनुका पाँच सन्तान, जसमध्ये छोरीको वंश हामीहरूले हिजो सुन्यौँ। दुई पुत्र हुनुहुन्थ्यो, प्रियव्रतोत्तानपादौ हो। एउटा पुत्र प्रियव्रत, अर्को उत्तानपाद। उत्तानपादको चरित्र अब यहाँबाट प्रारम्भ हुन्छ। उत्तानपाद।
हुन त कथा हजुरहरूले सुनेकै पनि हो, भक्त ध्रुव सुनेको हो कि होइन? सुनेको। तर कति के बुझ्यौँ? यो ध्रुव चरित्रले हामीहरूलाई के सिकाउँछ? 5 वर्षको बालकले भगवानको दर्शन पाए, हैन त? तपस्या गरे, द्वादशाक्षरी मन्त्र जप, भगवत साक्षात्कार भयो। मात्रै त्यति हो या यो कथाले अरू पनि केही भन्छ? को हो त्यो उत्तानपाद भनेको? को हो? के हामीसँग त्यसको केही सम्बन्ध छ? यो कथा हाम्रो जीवनसँग आधारित छ या छैन? हामीहरूले सुनेर यसबाट लाभ के लिने? उत्तानपाद, पहिला त यो चिनौँ, उत्तानपाद को हो, कसलाई भनिन्छ उत्तानपाद? उत्तानपाद शब्दको अर्थ हुन्छ जसका पाउ माथि छन्, शिर तल छ। उत ऊर्ध्वौ पादौ यस्य स उत्तानपाद। माथि पाउ, तल शिर। को रहेछ यस्तो विचित्रको व्यक्ति? हजुर हामी एक एक उत्तानपाद, हाम्रो त टाउको माथि छ है भन्ने। जति बेला हामी मातृगर्भमा हुन्छौँ, ध्यान दिएर सुन्नु होला है, जति बेला हामी आमाको गर्भमा हुन्छौँ या थियौँ, त्यति बेला कुन पोजिसनमा बसेका थियौँ? शिर हाम्रो तल हुन्छ, पाउ हाम्रो माथि हुन्छ। तसर्थ जति पनि हामी मानव छौँ, हामी सबै उत्तानपाद हौँ। उत्तानपादकी दुईटी श्रीमती, धर्मपत्नी दुईजना। हामी एक एक के दुईटी श्रीमती। आमा दिदीहरू सोच्दै हुनुहुन्छ होला, होइन म त एउटै हो। हजुर की पनि दुईटी पत्नी छन्। पुरुष र नारी भनेको यो पछिको कुरा हो, तर पहिला हामी एक एक जीव हौँ। पहिला हामी के हौँ? जीव। जीवात्मा की पत्नीको नाम हो बुद्धि। अगाडि गएर प्रसङ्ग आउँछ पुरञ्जन उपाख्यान, यही चतुर्थ स्कन्धमा एकैछिनमा आउँछ, त्यहाँ प्रश्न गरेको छ। जीवात्मा की बुद्धिको नाम, के अरे पत्नीको नाम हो बुद्धि। बुद्धि दुईटा हुन्छ, दुई प्रकारको हुन्छ, एउटा सद्बुद्धि, अर्को दुर्बुद्धि। यो सबैसँग हुन्छ, चाहे साधु होस् चाहे चोर होस्, सद्बुद्धि र दुर्बुद्धि दुवैसँग हुन्छ। फरक यति हो, साधुको सात्विक आहारले उसको सद्बुद्धि प्रबल हुन्छ, चोरको तामसी आहारले उसको दुर्बुद्धि प्रबल हुन्छ। तर समय समयमा दुवै पालै पालो प्रकट हुन्छ। कति कति बेला त चोरको पनि सद्बुद्धि हुन्छ। जगद्गुरु शङ्कराचार्यलाई म सुन्दै थिएँ हिजो, निश्चलानन्द सरस्वती जगन्नाथ पुरी, उहाँले भन्दै हुनुहुन्थ्यो कि कलियुगमा पनि सत्ययुगको धर्म हामीहरूले पाएका छौँ। हुन त कलियुग हो, तर पनि सात्विकता यहाँ पनि छ। कति बेला प्रकट हुन्छ त्यो सत्ययुगको धर्म? यति बेला, जति बेला हजुर हामी यो पुराण सुन्न बसेका छौँ नि। कलीको स्वभाव के हो? कलह।
मति भ्रमित गरिदिनु। तर जब हामी यहाँ बसेर सात्विकतापूर्वक यो भागवत श्रवण गर्दैछौँ, हाम्रो बुद्धि सात्विक भएको छ। यहाँ कलीको प्रवेश छैन। छ त? यहाँ कसैले झगडा गर्दैछ? छैन। सत्वगुण सात्विक। सद्बुद्धि र दुर्बुद्धि यी दुवै सबैमा हुन्छन्। सद्बुद्धि यानि कि सुनीति, उत्तानपादकी पत्नी सुनीति, सुष्ठु नीति, सुन्दर नीति, यो सद्बुद्धि। दुर्बुद्धि सुरुचि, जो मलाई राम्रो लाग्छ, हैन? तर ती राजाले के पाए सुनीतिबाट र के पाए सुरुचिबाट? जीवनमा हामीहरूले कसलाई अपनाउनु पर्ने रहेछ, यो कथाले हामीहरूलाई सिकाउँछ। भनिन्छ कि जाए उत्तानपादस्य सुनीति सुरुचिस्तयो सुरुचि प्रेयसी पत्यो नेतर यत्सुतो ध्रुव। पहिला राजाको विवाह भयो सुनीतिसँग। ध्यान दिएर सुन्नुहोस् है, कोसँग विवाह भयो? सुनीतिसँग। हामीहरूलाई पनि हाम्रो विवाह पहिला सुनीतिसँगै गराइन्छ। घरदेखि लिएर स्कुल कलेजसम्म हामीहरूलाई त चोर भन्नु, त डाका भन्नु, त स्वार्थी भन्नु भनेर सिकाइन्छ त? भन्नुहोस् त, सिकाइँदैन। राम्रो सिकाइन्छ। बाबु मिठो बोल्नुपर्छ, आफूभन्दा ठुलालाई प्रणाम नमस्कार गर्नुपर्छ, सानालाई प्रेम दिनुपर्छ। घरबाट पनि यही शिक्षा दिइन्छ, स्कुलमा पनि यही सिकाइन्छ, कलेजमा पनि यही सिकाइन्छ। यी धर्म ग्रन्थहरूले पनि हामीहरूलाई यही सिकाउँछ। सुनीति, नीतिको शिक्षा दिइन्छ। रुचि सिकाइराख्नु पर्दैन हजुर, त्यो स्वतस्फूर्त रूपमा आउँछ। सुनीतिसँग विवाह भयो कसको? राजा उत्तानपादको। नीतिमा हिँड्दा कहिलेकाहीँ प्रतिफल प्राप्त गर्नको लागि समय लाग्ला। कसैको भलो गरिँदैछ भने एकछिन त दुःख होला, तर त्यसको प्रतिफल हजुरको यश कीर्ति भविष्यमा देखिन्छ, हैन त? प्रतीक्षा। विवाह भएको धेरै समय बित्यो, प्रतिफल भएन, यानि कि सन्तति देखिएन। राजालाई त त्यत्रो धेरै कुनै आपत्ति थिएन, तर पनि सुनीति पत्नी मनमा सोच्नु भएछ कि मैले गर्दाखेरि त राजाको वंश रोकिएको होइन, किन नीति भरिसके आफू दुःख पाएर पनि अर्को सुखी होस्, यो हो नीति, हैन त? मैले एक दिन जाडो खप्दा एउटा गरिबले तातो पाउँछ भने, मैले एक गाँस कम्ती खाँदाखेरि कोही एउटा भोकाको पेट भरिन्छ भने खाऊ, यो सुनीति हो। सुनीतिले पनि सोच्नुभयो, मैले गर्दा यदि यो राजाको वंश रोकिएको त होइन, राजन अर्को विवाह गर्नुहोस्। उत्तानपादले भन्नुभयो कि देवी, जाही विधि राखे राम।